हेलो साथीहरू, welcome back to my channel. हजुर फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। आज चाहिँ हामी मोमो खाने तयारीमा गरिरहेको छैन। यो चाहिँ किमा छ, किमा रहेको छ, यो बफ किमा हो है। अनि हामीले मोलमाल गरेर आएको छौँ। मैले यहाँ यस्तो बनाइसकेँ मोमो, हेर्नुहोस् त कस्तो राम्रो देखेको छ। मेरो सुषमा पुनको हातको मोमो यस्तो दामी देखेको छ, हेर्नुहोस् है। अनि यहाँ चाहिँ बहिनी यहाँ बेलिरहेकी छिन् यसरी। यहाँ चाहिँ यस्तो बनाएर राखिदिएको छ नि। मैले चाहिँ मजाले मुजा बनाउँछु। यहाँ पनि छ है। यहाँ चाहिँ पिठो रहेको छ, त्यहाँ चाहिँ के भन्छ अरे फुक्का पिठो। हामी चाहिँ यसरी बनाउन रेडी गरेर आएको छौँ, बनाउँदैछौँ। अब के कस्तो हुन्छ है। अनि यहाँ चाहिँ मैले तेल सेल लाएर सर्लक्कै बनाएर यस्तो बनाएर रेडी बनाएर राखेको छु। अब मैले यति यो 3 सेट भरेपछि बसाल्छु है। अनि यो रहेको छ बफ किमा है। त्यो त ठुलो हुन्छ नि नानी।
कुन?
त्यो मैले सानो मलाई ठुलो भयो अरे, आफूले पत्तो पत्तो बनाएर म गराइदिन्छु। है गाई चाहिँ हाम्रो रेडी भइसक्यो। अब खै त
त्यत्रै हो, त्यसै
हो र
त्यत्रै त हो नि। तपाईँको च्याप्टो थियो त्यो जस्तो देखायो।
यस्तो दामी बनाउँछ गाइज हो हामीले चाहिँ मोमो हल्का घरमा खाने काम चलाउ भने मात्रै बनाउने है। यस्तो पोका मात्रै। कति छिटो बेल्दी रहेछन् कि यिनले। अनि मैले त भ्याउँदै भ्याइनँ। मैले के सोचेको थिएँ भने मैले एकैछिन फोटो बनाउँछु कि अरे, मैले भ्याउँछु भन्थेँ सोचेको थिएँ कि। किन नआउँदो रहेछ स्पिड बनाउँदा। चिकन मोमो बनाउनु चाहिँ बफ मोमो?
मिठो त बफै हुन्छ नि।
अलिक बेसरी बोल न हौ, कस्तो सानो स्वरले बोल्यो, मिठो बफ हुन्छ। तिमी र म च्यालेन्ज गर्ने। तिमीले बिस्तारै खान्छ के को च्यालेन्ज हो? सुस्तरी खान्छ। गेम खेल्न पायो भने त दुईजना रक पेपर सिजर खेल्ने। तिमीलाई आउँछ?
रक पेपर सिजर त्यो मात्रै किन र?
रक पेपर सिजर गर्ने अनि
अनि के त?
खेल्ने अनि दौडिने।
ए नखेल्ने त।
किन?
को दौडिन्छ बेलामा?
त्यस्तो बेसी दौडिने होइन नि त, अनि अलिअलि धेरै।
तपाईँले भिडियो बनाएर लाल लागेला दौडिन्छ अझ। फिटो फिटो राख्ने त्यो मोमो त फुलिन्छ।
यो मोमो फुलिन्छ है बफ मोमो त। म जोल्टेछु कि अहिले है। यो त भयो नि है।
ठिकै छ।
एकदम ठुलो भाँडा छ कि अनि।
यसको तिनवटा खपिल्टो हो। तिन खपिल्टो हो।
तर हामीलाई त पुग्छ चारजनालाई चाहिँ, मान्छे आयो भने चाहिँ पुग्दैन कि, धेरै बनाउनु भने चाहिँ। चारजनालाई त ठिक्क हुन्छ तिनवटा कम्प्युटर कामले। च्यालेन्ज गरेर होइन कि खाजामा क्या। 12 13वटा 12 13वटा। यस्तरी।
आज मोमो डे हो गाइज। बोल न बोल। यस्तो दामी हुन्छ, यस्तो राम्रो राम्रो त होइन, काम चलो। आफै आफै राम्रो हो कि हुन त आफै आफै राम्रो भन्ने अरूले नराम्रै भन्छ नि होइन। अर्को केस पनि भ्याइयो गाइज। अब यो सब रेडी बनाएपछि म देखाउँछु तपाईँहरूलाई। ल अब यस्तो बनाउनु पऱ्यो। के खान्छु सानो? के खाने मेरो पुन्टुले? के खाने मेरो पुन्टुले? मोमो खाने? मोमो खाने? हापा जाने? यहाँ माथि जानु भनेको कि?
हेरेर बस है, नचला है, हुन्न हुन्न, छामाले गर्ने हुन्न। ल ल ल यसो गर है।
हो हो, नगर यहाँ बेल्नु परेन यहाँ। अहिले अहिले कि अहिले अहिले।
छ्यामालाई गरौँ देऊ। पाकेपछि खाने, पाक पाक भएपछि खाने है। है सानो? पुन्टु पुन्टु अलि पाक पाक गरेपछि खाने हाँस।
आऊ जा बाहिर बाहिर त्यहाँ बस्नु जाने क्या।
हट हट।
ल के गर्नु लाग्यो र? त्यहाँ भिडियो गर्नु लाग्यो र?
होइन, भिडियो गर्ने, भिडियो गर्ने के आऊ भन्नुपर्छ त नि। भिडियो गर्नु त आऊ सासूले बोल्नुपर्छ त नि।
मैले त्यही त भनेको।
भिडियो त भिडियो हो।
अघि भिडियो गरेको छैन, भिडियो गरेर रहेछ नि यहाँ। ल मलाई फन्टु सुन्यो दिदी।
भर्खरै अलि अलिबाट हो, फुपू आएबाट होइन? फुपू हो है, तपाईँ आएबाट हो कि बाबु आएबाट कि?
के थाहा छ मलाई, कतिखेरदेखि गयो।
अब त्यसले दुध दिन्छ अब गर्दाखेरि।
त्यही भएर बाहिर लाने भनेको कुरै मान्दैन। अब बुइ बुइ जाऊँ।
यस्तो दामी बन्छ गाइजी। अनि किन दोकानको मोमो खानु पर्यो? मोमो रे।
मेरो छोरोले त बेलिरहेको छ है गाइज। कस्तो जाँगर थियो मेरो पुत्रो है सानो। बेल्दैन यतापट्टि फर्केर, यता फर्केर बेल्नु सानो सानो।
हो र, मेरो नाम के भन्थेँ मैले? नानु।
नानु भन्दा त बरु आनु भन्न सिकाउँथ्यो। के हो त नानु रे अझै।
रा भन्न आउँदैन, दानु भन्छ अहिले। बरु नानु भन्छु बरु।
अब मिठो खाने वा बाहिर जाने? आऊ आऊ, त्यो दिँदैन यसले, त्यो बेलुन दिन्छ।
अँ, चक्लेट दिन्छ त्यहाँ। चोकोपन, चोकोपन दिनु त्यो मिठो भन्दा। त्यही साइडमा है चोकोपन। यस्तो राम्रो बनाउँछ है गाइस मेरो बहिनीले। तपाईँहरूले मोमो बनाउने ठाउँमा यस्तो बनाउने खाँचो भयो भने मेरो बहिनी यहाँ रोजगारीको के अरे रोजगारी खोजिरहेको छ।
यामा,
होटलमा कि होटलमा।
यो हेर्नु, यसले के गर्यो?
जाऊ, मोमो पाएपछि आऊ अनि खाने। छ खानेकुरा पाएपछि गाइज हेर्नुहोस् त मेरो छोरो एउटा चोकोपन पाएको। अब पुग्रे तर बदमास। अनि मोमो पापा गएपछि आउला। हस्। यत्रो बन्यो, यति छ किमा, यता छ मोमो बनिरहेको छ गाइज। कति कस्तो भयो है। ओ my goodness, दामी दामी। अलि पाएको छैन रहेछ थोरै। ल तिन केस रेडी भइसक्यो हाम्रो। साथीहरू हेर्नु न, मेरो छोरोले यस्तरी मोमो बनाइरहेको छ कि छ्यामा र बाबासँग मिलेर, यहाँ साली भेना मिलेर, यी साली भेना मिलेर एउटाले बेल्ने धमाधम, अर्कोले यहाँ मुजा बनाउने धमाधम गरिरहेको छन्। हेर्नुहोस् न कति राम्रो मोमो बनाउनुहुन्छ मेरो बुढाले। बुढो बुढो ठेला चोकमा थापौँ। हँ? ठेला थापौँ, रानु पनि आउँछ पार्टनरसिप गर्नलाई। रानु यस्तो राम्रो मोमो बनाइदिँदो रहेछ ऊ, हेर्नुहोस् त कस्तो दामी छ। ठेला थापौँ न त, अनि के भयो त, अनि के बिग्रिन्छ र? मोमो यसरी देखाउनु नानी, मोमो यसरी एउटा यसरी देखाउनु रानु, मोमो के यस्तो देखाउनु।
रोक्न एकैछिन हालिदिन्छु।
बुढो कस्तो लागिरह मोमो बनाउँदा?
कस्तो लाग्ने, काम गर्दा नि कस्तो लाग्ने।
ठेला थापौँ न त अनि बुढाबुढी मिलेर यस्तो फास्ट फुड तरिकाको के कति बिजनेस कति हाईमा जान्थ्यो होला हाम्रो।
क्या? भयो भयो छोरो, ल।
हेर्नु नि यसले यस्तो गरेर। ल हाम्रो फाइनल रुम भ्याइयो है गाई। खै जम्मै भ्याइयो, अलिकति रह्यो किमा त्यो यति किमा भयो भने केही हुन्छ, राख्नु प्लेटमा रोल बनाएर खानुहुन्छ। ल है गाइज, हाम्रो चाहिँ मोमो हेर्नुहोस् न, हाम्रो किचनमा के के बनिरहेको छ। दुध हालेको चिया बनिरहेको छ पाहुनाको लागि। पाहुना त फेरि साली नानी मात्रै हो। मोमो मोमो, ओ my goodness, यस्तो दामी छ कि मोमो। यो 3 केस रेडी भइसक्यो, यहाँ एक केस बनाइसकेँ यी। अब यो 3 केस हो, यो 3 केस होइन, यो अलिकति खाइसक्यौँ हामीले। अब यो खनाएर यहाँ फेरि गरेर हाम्रो भ्याइन्छ। हेलो साथीहरू, ल हामी खायौँ है दिदीबहिनी मिलेर। ल हाम्रो चाहिँ कतिवटा मोमो छ? 1 2 3 4 5 6 7 8 9 10 11 13, 3 6 7 8 9 10 11 12 13 14 रहेछ यहाँ, 14 यहाँ 13। ल है गाइज, ल हेर्नुहोस् है, हामी चाहिँ खायौँ है। हाम्रो सब पाकिसक्यो, हाम्रो उता पछाडि पाक्दैछ। अझै एक केस आजै छ होइन। अब हामी खान्छौँ ल। ल हामी खायौँ। त्यो कस्तो भयो भने रिभ्यू देऊ अगाडि।
बुढी खानु त अलिकति।
हजुर। लाउँ।
बोलिराख नि।
पाकिरहेको छ क्या हाम्रो नि। अब यो खाँदा पाकिसक्छ।
के हो?
लास्ट टाइम निकालेको परेछ तातो।
यतातिर त खोर्सानी आजभोलि त खेती गरिरहेको बेला मल हाल्दै गर्दा पनि के हुन्छ?
कस्तो दामी भयो साथीहरू, बफ मोमो हो। हेर्नु कत्रो छ कुने त। यो र योमा हेर्नु न कस्तो डिफ्रेन्ट, कोही सानो कोही ठुलो भयो। अगाडि हेर्दा खाउँ न। यस्तो चिकन मिठो बफ पिन्नु है। कति सानो स्वरले बोलेको होला। र चटनी चाहिँ धनियाँ, टमाटर, खुर्सानी, टिमुर लगाएर बनाएको।
धेरै जस्तो बाबुको मात्र हो नि।
फुपूले बोलाउन बोल्दैन।
खाली बनिरह त्यो हालेर पकाउँदै हाल्छु।
ऊ भुइँमा राखेको ऊ माथिको भुइँमा राखेको।
माइक भएर आउँदा राम्रो हुन्छ होला है।
राहुल माथि।
मोमो कति पछि खा, तिमीहरू आउँदा खाएको एकचोटि पसलमा खाएँ, दुईचोटि खाएँ पसलमा।
भात बनाउनु भयो, खाना बनाउनु।
उनीहरूलाई। मोमो चटनीसँग नखाए पनि मिठो भयो।
बुढालाई नि खान्छ माछा।
यस्तो जुसी भयो यो मोमो। हामी पकाउँदा पकाउँदै आफ्नो खाइसक्यौँ। हेर्नु है गाइस, यो चाहिँ हामीले बाँडेर खान्छौँ ल। तातो भयो, यस्तो तातो तातो छ गाइस। ल हेर्नुहोस् है, ल फेरि हालेको है, यहाँ नि हालिदिनु पऱ्यो।
मलाई त माथि जानु पऱ्यो,
ल ल चल,
पानी दियो है बाहिर। पानी पानी भयो।
कस्तो तातो छ कि।
तरकारी।
धेरै हुन्छ, कति
राख्दिनु भएन मात्र।
होइन, मैले मार्छु यति त।
छोरीले मोमो खायो?
खायो। पुवासँग खाएको।
कस्तो भयो त मोमो?
मिठो भयो। मिठो भयो, होइन, मिठो भयो।
कहाँको भयो? यस्तो खाए पनि मोमोको स्वाद आउँछ। अब धेरै पछिसम्म खाना नखाए केही फरक पर्दैन।
मलाई त पिरै लाग्यो।
भयो।
तिमीले अलिक पिरो खान्छौ नि त, मैले पिरै खाँदैन जस्तै भयो।
मलाई त भएन।
क्या हो? यसको हात धोइदिनु हो?
अँ, धोइदिन्छु अहिले।
ल, अब हात धुने।
चटनीमा उठ्यो। कसले पस्नु दुईटा है? दामी भएको। मेरो बुढोले नै किमा, प्याज, बन्दा सामान ल्याइदिएर खान पाइयो। ल, मेरो बुढोलाई धेरै धेरै धन्यवाद यही भिडियो मार्फत। नेक्स्ट टाइम पनि यसै गरेर खानेकुरा ल्याइदिनु होला, पकाएर खाने। Thank you for watching. Bye bye.